यो डम्फु नै चलाउनु छोडेको।
Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो भर्खर उठेर पो बनाइँदैछ हैन। मोमोको भाँडा पनि मान्छे जत्रो जत्रो हैन मोमोको भाँडा। यहाँ मोमो बनाउने तर्खर अरे, कहिले बनाउने हो केही थाहा छैन।
मोमो बनाउनु
अनि यहाँनिर मोमोको त म त आशै हरायो हैन, मोमोको आशै हरायो।
त्यो छोरीले
अनि यहाँ ओम माने पेमेले चाहिँ उ गर्दैछ, लुगा पनि आज त माने पेमे।
यसको यहाँ काट्नु रहेछ नि
अनि म चाहिँ यो खालको मोमो खानुलाई मैले पकाउँदैछु।
टेबलमा बस्नुपर्ने के के
आफ्नो तयारी त अब गर्नु पर्यो नि त यसरी होइन। यो मोमोको त पऱ्यो भएन। ल डल्लेखहरू पनि देखाउनु।
खुस्किन्छ। यो मोमो त अनि 10वटा त के 20वटा पनि खाइने जस्तो भयो। यत्रो डल्लो डल्लो मोमो।
यस्तो नाथे मोमो बनाउनु त म त आँखाको झिमिकमा आउने फेरि, साँच्चै भनेको म त अर्काको आश गरेर खानै सक्दिनँ कि भन्नुभन्दा त भन्न त भन्यौ नि। सपना देखेर अरे राम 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 है
कसले सपना देख्नुभएको दिदी?
म नि आमामामा ला राम राम त्यो भिडियो सकिसक्यो, खालि आजभोलि त त्यो भिडियो के भयो सपना पनि के भएको ला सकिसक्यो, अब त्यो अर्को गर्नु लाउनु पर्ने ला भन्दो रहेछ अरे होइन।
हजुर।
अनि अपलोड नगरेको भएर चाहिँ त्यो सपनाले मलाई घचघच्याएको होला क्या। यसो हेरेको त 11 पो बजेको रहेछ। अनि अब आज भिडियो लगाएको छुइनँ भनेर अनि फेरि हतार हतार लगाएको। सपना पनि त्यस्तै क्या, आजभोलि त सपनाले दिन्छ पो त मलाई त।
ल है साथीहरू, सपनामा पनि यसरी उहाँले झल्को दिइराख्नु भएको छ भनेपछि पक्कै पनि हजुरहरूले चाहिँ यति चाहिँ सपोर्ट चाहिँ जायज छ है, सी डिजर्भ है। त्यही भएर कृपया को को हुनुहुन्छ।
तर एउटा कुरा भन्छु है मैले यो युट्युबमा नि युट्युब जर्नी क्या, यो चाहिँ मेरो एकदम हबीको ऊ भयो नि त होइन। अनि म चाहिँ यसरी लागेँ, भिडियो बनाउँछु भनेर त्यत्तिकै बनाएँ क्या, आफूलाई रहर लागेको लाग्ने थोरै होइन। नेपालमा पनि हुँदाखेरि पहिले त्यो रेडियोमा आरजे गर्नु आम्मा यस्तो रहर होइन, मेरो ठुलो हबी क्या। अनि अब गएर बोल्छु त्यहाँनिर एफएमहरू च्याउ जस्तै उम्रियो। अनि म चाहिँ अब त्यहाँनिर आरजे नै गर्छु भन्ने मेरो चाहिँ निश्चित रूपमा मैले अडान लिइसकेको थिएँ। तर के भन्छ ठ्याक्कैसँगले ल है भुकु लाउरेहरू जानु पायो। काजीले क्या त, काजीले साउनी साउनी तपाईँहरूको लागि त पैसाको वर्षा भयो अरे, खुसीको वर्षा छ भनेको सुनेको रहेछ उसले, पैसाको वर्षा भयो अरे भनेर भन्थ्यो त्यो काजीलेसम्म। अनि त्यो पैसाको वर्षा त होइन, खुसीको वर्षाले आमामा मान्छेहरू उफ्रेर धुमधाम गर्यो। त्यसको लय लयमा लागेर यहाँ आइयो। अनि त्यसले गर्दा मेरो ऊ चाहिँ पुरा भएको थिएन क्या। अनि म त कस्तो युट्युब बनाउँछु बनाउँछु भन्दा भन्दै कामले केले नभ्याइने, अनि कसैबाट सहयोग पनि नपाइने होइन। अनि लाग्छु त लाग्छु भने, अनि लाग्छु नै म बनाउँछु नै भनेर अनि म चाहिँ अठोट गरेर मैले बनाएँ। अनि यो भिडियो बनाएर यसरी पैसा पाइन्छ अरे, पैसा कमाइन्छ अरे भन्ने कुरा पनि मलाई थाहा छैन है। फेरि त्योपट्टि मलाई उनै छैन क्या। अब युट्युब खोल्छु अनि मैले यसरी पैसा कमाउँछु भन्ने मेरो ड्रिम चाहिँ होइन, मेरो हबी चाहिँ पुरा गर्नुलाई क्या मलाई चाहिँ त्यस्तो लाग्यो। अनि मैले त्यसरी खोलेँ होइन। अनि खोल्दै खोल्दै गएपछि त अलिकति त्यो ऊ हुँदो क्युरियस हुँदै गइँदो रहेछ क्या। अरे यस्तो पो रहेछ त यो त खोलेपछि त भन्ने हुँदो रहेछ। अनि यति यति सब्सक्राइबर भयो भने यस्तो यस्तो भन्ने हुँदो रहेछ क्या। अनि त्यसपछि चाहिँ अनि यत्रो अब लगभग एक वर्षको अन्तराल भयो। अनि त्यसले गर्दाखेरि मान्छेको इच्छाहरू अलिकति बढ्दै जाँदो रहेछ क्या। अनि मलाई अरे के हो त भन, मोनिटाइजेसन गर्न पाए त हुने पो रहेछ हौ, पैसाको लागि नभए पनि एउटा फुर्किलो स्टुडेन्टहरू पढिसकेपछि एसएलसी पास गर्छ नि, ठुलो फलमको ढोका खोल्यो भने जस्तै क्या। अनि के भन्छ यो पनि यत्रो लगानी यत्रो दुःख गरेपछि त त्यति मात्रै गरे पनि पैसा आउला नआउला त्यो आफ्नै ठाउँमा छ होइन, तर त्यो एउटा खुट्किलो चाहिँ पार गरेँ है भन्ने हुने रहेछ क्या मान्छेलाई। अनि मलाई त त्यो कुरा पो जाग्दैछ क्या अहिले, त्यो कुरा जाग्दैछ मलाई अहिले होइन। अनि त्यो कुरा जागेर मात्रै भएन नि त, फेरि हजुरहरूले पनि त वाच गरिदिनु पर्यो होइन। हजुरहरूले पनि त वाच गर्नु मात्रै पनि त भन्दिनँ नि, फेरि वाच गर्ने खालको भिडियो त फेरि मैले बनाउनु पर्यो नि। त्यो ताइ न त्यहीको भिडियो मैले बनाएर वाच गर, वाच गर, लाइक गर, सब्सक्राइब गर, सेयर गर भनेर हुन्छ। म चाहिँ आजसम्म लाइक कमेन्ट सेयर गर्नु त भनेको छुइनँ, किनभने त्यो कुरा भनेको भिख मागेर हुने होइन नि त। अन्तर हृदयदेखि नै आफ्नो मनमा जसलाई पर्छ त्यसले अनि त्यो मान्छेले चाहिँ कमेन्ट लाइक सेयर गर्ने हो नि त। अनि अब मैले नै भिडियोको कन्टेन्टहरू राम्रो बनाइनँ भने अनि हजुरहरूलाई लाइक गर्नु कि गर्नु भनेर हुन्छ त मैले। अनि मलाई आफैलाई पनि थाहा छ मैले अब कन्टेन्टहरू राम्रो बनाउनु पाएको छुइनँ भनेर, किनभने अब फुल टाइम जब गर्छु म होइन। अनि फुल टाइम जब गरेपछि कता कता गएर के के गरेर कस्तो कस्तो ठाउँहरू देखाउन पाए हुन्थ्यो नि भने जस्तो मनमा त हुन्छ नि मलाई पनि, नहुने त होइन, तर पनि अब भ्याइरहेको छुइनँ। यस्ता त्यस्ता हुन्। अनि आज यिनीहरूले मोमो खाने भन्यो, अनि मोमो खानुपर्ने रहेछ भनेर उठेको त जिउको तिउको रहेछ। अनि आफै फेरि यहाँनिर कसिएर लाग्नु पर्यो। अनि यो चाहिँ हेर्नु न, यो चाहिँ अब चाइनाले नबनाएको कुरा के छ र, made in China, made in China एकछिनमा छैन भन्ने सामान चाहिँ हाम्रो देशमा जान्छ होइन। Made in China, made in China एकछिनमा छैन भन्दै छाताहरू यत्रो यत्रो भोडे छाताहरू क्या, यत्रो यत्रो रङ्गी इन्द्रेणी खालको छाताहरू पानी परेको बेला त्यसरी भनेको थियो क्या म एकचोटि नेपाल हुँदा, made in China, made in China यी एकछिनमा छैन भन्दै छाताहरू ब्रट ब्रट खोल्दै के भन्छ देखाउनुहुन्थ्यो होइन। अनि हाम्रो देशमा एकछिनमा छैन भन्ने खालको सामान गए पनि ठाउँ ठाउँमा त यस्तोहरू पठाउनुहुन्छ क्या। फेरि हेर्नु न, यो सबै मेड इन चाइना डम्पलिङ हेर्नु त, उहाँबाट मेसिनबाट पैसा जस्तो पिर निकालेर बनाएको छै छै गर्न मात्रै पर्यो, यहाँनिर दुःखै गर्नु परेन हेर्नु त। त्यस्तोमा चाहिँ आज मोमो बनाउँदैछु, तर आफूले बेलेकै मिठो त मिठो हुन्छ, तर यो छिटो मिठोको लागि। कस्तो राम्रो भयो मेरो त।
त्यो निकाल्नु भएछ
निना त भन्यौ साइली।
कस्तो नमिठो है हेर्दा त।
यो उ रहेछ हौ, तातो छ है तातो।
यहाँ हेर न,
यसरी त हुन्न है साथी, हुन्न।
के हो यो?
भक्का जस्तो छ के, भक्का जस्तो लाग्यो मलाई। खै अलिकति हामी पनि चाखौँ।
मिठो।
तर बोक्रा मात्रै यसमा केही हालेर ऊ त्यो हो नि त खाने त।
ल आएर यार,
खानु त
गुलियो खालको हो क्या यो चाहिँ, मैले गुलियो खालको लिएको।
मिठो रहेछ जस्तो छ।
खाऊ लु,
सस्तो सस्तो सामान हो भन्दै हुन्थ्यो दिदीले अघि।
सस्तो यो,
जम्मा पास
एउटाको जम्मा 5 पाउन्ड, सस्तो भन्नु पर्ला।
निकाल्नु
आमाले पनि खानुहुन्थ्यो होला। यहाँ काट्नु चाख्नु राम्रो साइड
पहिले आमाले नखानु भयो, अलिकति देख्दा।
देखाउनु रहेछ। आमा मम्मी खाने भन्नु।
खै मा भन्नु
मा यता यता
यो मरी जस्तो हो क्या यो जसले चाहिँ भनेको। म चाहिँ बनाउनु मन लागेन।
खान्न।
अस्ति उमा थियो त, खायौ न तिमीहरूले?
मैले त यो खाएँ।
कोसोमा थियो नि
मिठो रहेछ हौ।
मिठो अनि मिठो छैन त दिदीले।
5 पाउन्ड।
अनि दिदीले नमिठो लिएर आउनुहुन्छ होला त।
कस्तो साह्रो पनि कस्तो बाउन्स हुने खालको क्या यो। हेर न, भुचुक भुचुक हुने।
कस्तो मिठो
खै
खाइसकेको मैले दिन्छु मलाई। ल अर्को पकाउँदा पनि हुन्छ नि, दुईवटा छ अझै।
मिठो छ, मिठो रहेछ है।
मोमो खानुपर्ने एकछिनमा। खाऊ, म त मोमो खानु।
टेस्ट कस्तो मिठो क्या, त्यो फ्लेभर के कस्तो मिठो क्या।
यसको त अझ कतिवटा फ्लेभर हुन्छ क्या पुलमुनि, अर्को गुलियो हुन्छ क्या भित्र, कस्तो मिठो हुन्छ यो मरी जस्तो।
जापानिज हो क्या, यो जापानिज।
मिठो रहेछ तर फर्स्ट टाइम खाएको, मन पर्यो।
मलाई पनि मन पऱ्यो फर्स्ट टाइम दिदीले चखाउँदै आउनुभएको, मिठो लाग्यो। त्यही भएर कति तिनवटा भाँडामा हुन्छ?
तिनवटा मक्सुमा लगाइहाल।
तिनवटामा लाएर फर्स्टको खाने है
कस्तो फर्स्टको खानु?
यतिको नर्मल खाने एउटा कन्टेन्ट बन्छ नि त दिदीलाई हौ। कति
आमामा, कन्टेन्टको कुरा सबैलाई हेर्नु न, कन्टेन्टको पिर क्या।
कम्ती एटलिस्ट एउटा च्यानल मात्रै मोनिटाइज भयो भने फ्यामिलीलाई
ए
राम्रो नि। यसरी पो
बेलेर बनाउनु पर्ने रहेछ।
बेलेर बनाएको भए त बनाए जस्तो हुन्थ्यो होला कि।
मिठो हुन्छ नि यो पनि।
यो पनि नि खान्छन् हौ। मैले त्यहाँ भिडियोहरूमा कति बज्यो र ऊ हामी मैदा ल्याएर बनाऊ,
ब्रदरले मात्रै मोमो खानु लाग्नु भएको छ होइन।
मैदा ल्याएर बनाऊ
कस्तो यमी यमी मोमो हजुरले खाँदै हुनुहुन्छ होइन।
बनाइराख्यो भने खाना खुवाइदियो।
हे हजुरको भिडियो हेर्दै हेर्दै हाम्रो पनि आज मोमो नै पाक्दैछ। हजुरको भिडियो पनि मैले यहाँनिर लगाएर हेरिरहेको छु। कस्तो मिठो झोल मोमो हजुरको, यम्मी यम्मी। नाच लु, मोमो बनाएर खुवाउला भनेको थिएँ नि। देख्नुभयो यहाँनिर मोमो बनाएर खुवाउला भनेको त कम्पिटिसनमा नाच्छ। कति बेला चाहिँ खानु त मोमो?
अब मोमो खानु
यिनीहरूको पुरपुरो सेक्नु पर्ला जस्तो छ।
सकिहाल्यो।
हे भगवान्, मोमो हेर्नु न यति बनाएछ मोमो होइन। कस्तो भयो चाखु?
मिठो मिठो मिठो।
टु मच जुसी जुसी भएछ, नुन चाहिँ चर्को भएछ।
नुन चर्को?
यसमा नुन चर्को
मलाई नुन नलागे जस्तो लाग्छ।
फेरि उहाँ कान्छो चाहिँ नुनै लागेन भन्नुहुन्छ, मलाई चाहिँ फेरि ठिक्क। लु कान्छोले भोलि अब किमा नुडल्स खुवाउनुहुन्छ अरे, किमा नुडल्स खुवाउनु हुने भन्दै हुनुहुन्छ यसको।
के चाहिँ यसको यति मात्रै पो रहेछ नि, धेरै नै भएछ नि त मोमो त।
हजुर 2 किलो पो त नि कान्छो, 2 किलोमा यति।
आम्मामामा, ए मोमो खुवाउला खुवाउला भनेको मोमो खुवाउँदै खुवाउँदैन होइन नि साथीहरू। अब मोमो पाक्दा ओर्दा कति बेला हुने हो के हुने हो होइन। अनि के गीतमा पनि नाचेको?
आहै सोल्टीज्यू
सिरियस पो हुन्छ त फेरि। आहै सोल्टीज्यू फेरि भेटौँला, ढिङ्गुली हल्लाउँछ, ढिङ्गुली पो हल्लाउँछ त फेरि। ए आज चाहिँ हामी यस्तो रमाइलो गर्दा गर्दै मोमो पनि बनायौँ होइन, डम्पलिङको मोमो। खै यहाँ ल्याउ त, यस्तो पो त यता यता यसो झ्याम्टा तल तल सिमसारैमा, तल तल सिमसारैमा दुम्सी लुक्ने दुलो हजुर है राणाज्यू, दुम्सी लुक्ने दाल बनेर तल तल सिमसारैमा, तल तल सिमसारैमा स्वर पनि खाप्दैन पो त हौ, फेरि के भएको?
खानुहुने हो?
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो दुम्सी लुक्ने दुलो बनेर है रानाजु, दुम्सी लुक्ने दुलो बनेर ठाउँ ठाउँ लाग्यो खरबुजानी, ठाउँ ठाउँ लाग्यो खरबुजानी। यिनीहरूको मोमो पाक्दा ओर्दा त मैले पर्खिन सकिनँ त साथीहरू, मेरो भिडियो लामो हुन्छ होइन। अब यिनीहरूको त अझै कति बेर लाग्ने हो। र आज छोटो मिठो लाइभमा पनि बसेँ होइन। कस्तो भयो मेरो लाइभ?
दामी, मलाई त मन पर्यो है, अरू होइन। दिदीले मिठो गाउनुभयो, भेना पनि टुप्लुक्क आइपुग्नु भयो। वा मजा रमाइलो भयो।
यति भन्दै होइन आजको भिडियो चाहिँ मैले इन्ड गर्न चाहेँ, किनभने लामो हुन्छ नि त। अनि अब भरे कति बेला खाइन्छ होला मोमो, त्यसको फेरि अर्कै गर्छु। हाम्रो कम्पिटिसन गर्ने हाम्रो योजना छ, त्यसले गर्दाखेरि आजको भिडियोबाट चाहिँ टाट अलिक एक्सप्रेसनसँगको बाई बाई गर न, के तिमी चाहिँ त्यहाँ पराक पराक गर्दैछौ।
हेर्नुहोस् है साथीहरू कसले जित्छ है। बाई बाई, फेरि भेट होला नहोला।
हँसिल मुद्रामा के भयो कुट्यो भन्नुहुन्छ फेरि हँसिल मुद्रामा।
बाई बाई साथीहरू।
यतिन्जेलसम्म हाम्रो भिडियो रोमान्टिक भिडियो होइन, जे छ त्यही रियालिटी, हाम्रो चाहिँ कुनै फेक छ त?
नो।
सो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै टाटा बाई बाई। उडी उडी चुप्पा, तिमी चाहिँ उडेको गर न, म चाहिँ चुप्पा क्या उड। यो चाहिँ यस्तो हातले उडी उडी गर न, उडी, तिमी चाहिँ उडी उडी मात्रै गर न, म चाहिँ चुप्पा।
उडी उडी चुप्पा। ओके, उडी उडी
उडी उडी चुप्पा, फेरि वान सेकेन्ड चुप्पा।
उडी उडी